मैले आयोजित यस पत्रकार सम्मेलनमा हुनुहुने पत्रकार बन्धुहरू तथा पार्टीका विभिन्न पदमा रही कार्यरत हुनुहुने र पार्टीका अग्रज नेतृत्वगणहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा नेपाली काङ्ग्रेस रत्ननगर नगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। र आजको यस पत्रकार सम्मेलन कार्यक्रमको सभापतित्व गरिदिनु हुनका लागि म नेपाली काङ्ग्रेस रत्ननगर नगर समितिका सभापति श्री रूपनराज घिमिरेज्यूलाई आग्रह गर्दछु। र आज रत्ननगर नगरपालिकाले यो करको दायरा वैधानिक रूपमै हामी नगरवासीलाई पेल्ने गरी जो गरेको छ त्यसका सन्दर्भमा र नगरपालिकाको यो कार्यक्रमको विरुद्धमा नेपाली काङ्ग्रेस रत्ननगर नगर समितिको ध्यानाकर्षण भए पश्चात हामीले यो पत्रकार सम्मेलन राखेका छौँ। र यो पत्रकार सम्मेलन राख्नुको उद्देश्यका बारेमा म नगर सभापतिज्यूलाई यसको ब्रिफ गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। नेपाली काङ्ग्रेस रत्ननगर नगर समितिद्वारा आज हामी पत्रकार सम्मेलनमा छौँ। नगर समितिको नियमित बैठकको निर्णयअनुसार हामी यो पत्रकार सम्मेलनमा उपस्थित भएका छौँ। म सर्वप्रथम यो पत्रकार सम्मेलन भएको कारणले गर्दा राज्यको चौथो अङ्ग पत्रकारिताको क्षेत्रमा आफ्नो विचार र दृष्टिकोण समाजमा प्रतिबिम्बित गर्नुहुने आदरणीय पत्रकार बन्धुहरूलाई यो नगर समितिको आयोजनालाई सहर्ष स्वीकार गरेर व्यावसायिक पत्रकारिताको क्षेत्रमा उच्च स्थान दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छौँ र यहाँको उपस्थितिले अझ बढी हामीलाई समाजप्रति, सामाजिक मुद्दाप्रति र लोकतन्त्रको रक्षाका लागि नेपाली काङ्ग्रेसलाई अझ बढी बल मिलेको छ, अझ बढी प्रोत्साहन मिलेको छ भन्ने हाम्रो ठम्याइ छ। र पार्टीका महत्त्वपूर्ण क्षेत्र, जिल्ला, वडा समितिदेखिका साथीहरू हुनुहुन्छ। पार्टीका विभिन्न चरणका निर्वाचनका सन्दर्भमा पार्टीको महासमिति, महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ, पार्टीका आदरणीय नेतृत्वगणहरू हुनुहुन्छ। म सबैप्रति एकमुष्ट जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र म यो पत्रकार सम्मेलनमा नगर समितिद्वारा प्रेषित यो विवरण यहाँहरूको माझमा राख्ने अनुमति चाहन्छु। तथा उपस्थित महानुभावहरू, नेपाली भूमिमा जन्मिएर नेपाली जनता र राष्ट्रको समग्र विकास र समृद्धिमा गौरवपूर्ण इतिहास सहित अनवरत सङ्घर्षशील पार्टीको नाम नेपाली काङ्ग्रेस भएको यहाँहरू सबैमा सर्वविदितै छ। नेपाली काङ्ग्रेसले राणाकालीन जर्जरता, पञ्चायती निरङ्कुशता र राजतन्त्रलाई घुँडा टेकाउँदै प्रजातन्त्रको महान यात्राको सफलतापूर्वक विजय ध्वजा फहराउँदै समय सन्दर्भको माग अनुरूप गणतन्त्रको स्थापनामा अग्रगामी अतुलनीय भूमिकाको नेतृत्व गरेको हामी सबै समक्ष घाम जस्तै संलग्न छ। आदरणीय उपस्थित पत्रकारज्यूहरू, लोकतन्त्र र प्रजातन्त्रको स्वर्णिम पक्ष र सुगन्ध भनेकै निर्वाचन र बहुमतको शासन व्यवस्था अनि प्रतिपक्षको उचित सम्मान र रचनात्मक भूमिका नै हो भन्ने सन्दर्भमा यहाँ कसैको विमति नहोला। नेपाली काङ्ग्रेसको विभिन्न कालखण्डहरूमा आफ्नो भूमिकालाई दलीय स्वार्थमा नहेरी नेपाल र नेपालीको सर्वाङ्गीण विकासमा सुम्पिएको छ। चाहे त्यो उग्र दक्षिणवादलाई प्रजातन्त्रको मूल्य र मान्यताप्रति व्यवस्थित गर्ने होस् वा चाहे उग्र वामपन्थीको हतियार मोह र दमनको परिस्थितिको अन्त्य नै किन नहोस्। ऐतिहासिक कालखण्डमा संविधान सभाको नारा र मागलाई घनीभूत तर्फबाट आफ्नो एजेन्डाको रूपमा ग्रहण गरी विभिन्न विचार र सन्दर्भसम्म मुखरित भएका राजनीतिक शक्तिहरूलाई एउटै साझा एजेन्डाको रूपमा स्वीकार्न बाध्य पार्न सक्नु नेपाली काङ्ग्रेसको एउटा स्वर्णिम पक्ष नै हो। इतिहासमा पटक पटक हुने, एकपटक मात्र हुने संविधान सभाको निर्वाचन हाम्रो मुलुकमा दुई पटक वहन गरेको कुरा यहाँहरूलाई अवगत नै छ।
हामीले भन्दै आएका थियौँ, कलम बोक्ने शक्तिलाई संविधान निर्माणको जिम्मा देऊ, तर प्रथम संविधान सभामा बन्दुक बोक्ने शक्तिको बहुमतले संविधान ल्याउन सकेन। दोस्रो संविधान सभाको निर्वाचनमा जनताको कलमको तागतबाट चल्ने पार्टी नेपाली काङ्ग्रेसलाई ठूलो पार्टीको रूपमा स्थापित गर्यो। फलस्वरूप विभिन्न षड्यन्त्रका बावजुद पनि लोकतान्त्रिक संविधान काङ्ग्रेसकै अगुवाईमा मुलुकले प्राप्त गर्यो। नेपालको राजनीतिक इतिहासमा नेपाली काङ्ग्रेसको जुन जुन बेला सत्तारोहण गर्यो त्यस सन्दर्भमा आफूले गरेका अनगिन्ती उपलब्धि र परिणामलाई प्रचार प्रसारको विषय कहिल्यै ठानेन, मात्र कर्तव्य ठानी यात्रा जारी गर्यो, जुन आजको परिवर्तित राजनीतिक सन्दर्भमा नेपाली काङ्ग्रेसलाई घाटाको व्यापार भएको कुरा हामी काङ्ग्रेस जनलाई अनुभूत भइरहेको कुरा हो। आज मुलुकले स्थानीय, प्रदेश र सङ्घको गरी तीन तहको निर्वाचन सम्पन्न गरेको छ। दुःखको साथ भन्नुपर्दा नेपाली काङ्ग्रेसले अपेक्षा गरे अनुरूप परिणाम प्राप्त गर्न सकेन। यो लोकतन्त्र र प्रजातन्त्रवादी नेपाली काङ्ग्रेसको लागि दुःखद पक्ष नै हो। तर लोकतान्त्रिक मूल्य, मान्यता र प्रजातन्त्रको पहरेदार हामी काङ्ग्रेस जनताले मत दिएर निष्पक्ष रूपमा निस्किएको जुनसुकै परिणामको भित्री मनदेखि नै स्वागत गर्ने पार्टी हो। हामीलाई जित होइन, प्रजातन्त्र लोकतन्त्रको निष्ठा अनि प्राणप्रतिको चिन्ता हो। तिनै तहको निर्वाचनबाट प्राप्त परिणामलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ र यस रत्ननगर नगरपालिकाको निर्वाचन परिणाम सार्वजनिकसँगै हामीले निर्वाचित हुनुभएका नगर नेतृत्वलाई परिणाम स्थलमै गरेको हार्दिकता पूर्व बधाई ज्ञापनले उदाहरणीय चर्चा पाएकै हो। उपरोक्त परिवेशसँगै नगरले नवनिर्वाचित नेतृत्व प्राप्त गरेको लगभग आज 16 महिना भई 3वटा नगर परिषद पनि सम्पन्न गरिसकेको छ। यस परिवेशमा लोकतान्त्रिक शक्ति नेपाली काङ्ग्रेसको प्रथम स्थानीय सवालमा आफ्नो दृष्टिकोण आम नागरिक समक्ष प्रस्तुत गर्ने जमर्को गरिएको छ। प्रजातन्त्र, स्वतन्त्रता, मौलिक हक अधिकार र मानवताको गोरेटोमा हिँड्ने अपेक्षा गरिएको नगर नेतृत्व सरकार जनताको भावनामाथि खेलवाड गर्ने, मौलिक हक अधिकारलाई कुण्ठित पार्ने, शिक्षा, स्वास्थ्य, कृषि लगायतका व्यावसायिक क्षेत्रप्रति अनुदार हुँदै असली कम्युनिस्टको चरित्र प्रस्तुत गर्दै अधिनायकवाद तथा सर्वसत्तावादतर्फ उन्मुख भइरहेको आभास हामी नेपाली काङ्ग्रेस सिङ्गो नेपाली काङ्ग्रेसलाई भइराखेको छ। विकास र वितरणको समान सिद्धान्तलाई व्यवस्था गर्दै राजनीतिक आवरण र पूर्वाग्रही ढङ्गबाट सीमित वर्गहरूको हित र फाइदाका लागि नगरपालिका चल्नु दुःखदायी एवं लोकतन्त्रको भावना विपरीत भएको हाम्रो ठम्याइ छ। लोकतान्त्रिक पद्धतिबाट विजयी जनप्रतिनिधि र नगर नेतृत्वले लोकतन्त्रको मूल मर्मलाई नै प्रहार गरिकन अलोकतान्त्रिक र अवैज्ञानिक तरिकाबाट जनहित विपरीत कृषि, पर्यटन, व्यावसायिक क्षेत्रमा र प्रवर्धन गर्नुको सट्टा अधिक कर लगाउने, जनताको अत्यावश्यक दैनिक व्यवहारमा अनावश्यक अनुचित कर लगाउने कार्यले कतै यो अधिनायकवादतर्फ उन्मुख कम्युनिस्ट चरित्र प्रस्फुटित भएको त होइन भन्नेतर्फ हामी गम्भीर भएका छौँ। हाल सामाजिक सञ्जालहरूमा रत्ननगर नगरपालिकाको आर्थिक कारोबारको विषयलाई उठान गरेर बनेका समाचारहरूले सिङ्गो नगरवासीलाई दुखित तुल्याएको छ। यस्ता विषयहरू यथाशीघ्र सम्बोधन गर्नुपर्ने हाम्रो ठहर रहेको छ। अत यस क्षणमा नगरपालिकाले गरेका यस्ता अलोकतान्त्रिक अव्यवहारिक क्रियाकलाप तुरुन्त सच्याइयोस्, अन्यथा पछि आम जनताको बीचबाट उत्पन्न हुने विरोध र प्रतिरोधको घटनाप्रति स्वयं नगर नेतृत्व जिम्मेवार रहनेछ। साथै हाम्रो यस जनपक्षीय सरोकार र नागरिक हित र भलाइका लागि चालिने हरेक कदमप्रति आम समुदायको साथ र सहयोगको अपेक्षा राख्दछौँ। र अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी हाम्रो यस पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार बन्धुहरूलाई हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दै यी यस्ता सार्वजनिक चासोका विषयवस्तुहरूमा प्रस्तुत गरिएका विषयवस्तुले पत्रकारिताको व्यावसायिक क्षेत्रमा सम्मानित स्थान पाउनेछ भन्ने हाम्रो विश्वास एवं हाम्रो आशा एवं विश्वास रहेको छ। धन्यवाद। जय नेपाल। नेपाली काङ्ग्रेस रत्ननगर नगर समिति परिवार। रत्ननगर नगरपालिकाको करको बारेमा तपाईँले राखेको यो जिज्ञासालाई म यसरी सम्बोधन गर्ने प्रयास गर्नेछु।
रत्ननगर नगरपालिका स्थानीय सरकारलाई करको निर्धारण गर्ने जिम्मा छ, कर सङ्कलन गर्ने र करको निश्चित दायरा तयार गरेर खर्च गर्ने जिम्मा पनि स्थानीय सरकारलाई छ। नेपालको संविधान 2072 ले यो व्यवस्था गरेको छ। यसको मतलब अहिले रत्ननगर नगरपालिकाको करको विषयमा आएका सामाजिक सञ्जालहरूमा अर्थात् यहाँहरूले राखेको जिज्ञासाका सन्दर्भमा रत्ननगर नगरपालिकाको करको वृद्धिलाई हामी नागरिकहरूले सामान्य रूपमा लिन्छौँ। कर वैज्ञानिक तरिकाले वृद्धि हुनुपर्छ, करबाट राज्य सञ्चालन हुनुपर्छ, स्थानीय सरकार चल्नुपर्छ, यो हाम्रो मान्यता हो। कर यथास्थितिमा चल्दैन, समयअनुसार समय सापेक्ष करको दायरा र करको दरलाई परिष्कृत गर्ने गरिन्छ, गर्नुपर्छ। यो एउटा सिद्धान्त पनि हो। तर रत्ननगर नगरपालिकाले अहिले करको वृद्धिका बारेमा जुन एउटा निर्णय गरेको छ, यसको वैज्ञानिकताका बारेमा मैले यहाँहरूको माझमा राख्नुभन्दा अगाडि नै नगरपालिकाको आधिकारिक सञ्जाल, सामाजिक सञ्जालमा हेरेँ, हामीले कर बढाएका छैनौँ भन्ने उत्तरहरू पाइयो। एकचोटि अर्कोचोटि चाहिँ हामीले राजस्व परामर्श समिति र मूल्याङ्कन समितिको आधारमा कर बढेको हो भन्ने पाइयो। त्यस कारणले गर्दा यो दुईटै विचार आफैमा मिल्दैन। तर पनि करको दायरा बढाउने सन्दर्भमा म यहाँको माझमा यो एउटा प्रतिबिम्ब राख्न चाहन्छु। रत्ननगर नगरपालिकाको कुनै एउटा वडाको कुनै एउटा नागरिकले कर तिर्दै गर्दाखेरि पाएको सेवा सुविधा र करको दायराको वृद्धिको विषयलाई म यहाँहरूको माझमा राख्न चाहन्छु र यसलाई म प्रमाणको रूपमा यहाँहरूलाई यो कार्यक्रमपछि दिन्छु पनि। यसबाट यहाँहरूले निष्कर्ष निकाल्न सक्नुहुन्छ। रत्ननगर नगरपालिका वडा नम्बर 10 साबिक पञ्चकन्या 5 र ख किता नम्बर 26, 55 र 553 को जग्गा धनीले अघिल्लो वर्ष रत्ननगर नगरपालिकामा गएर कर तिर्दा 2074 साल भदौको 14 गते कर तिर्नु भएको रहेछ। उहाँले कर तिर्दाखेरि यो दुईटै जग्गाको टोटल 630 रुपियाँ तिर्नु भएको छ। नगरपालिकाबाट जारी गरिएको यो आधिकारिक पत्र, यो रसिद हो। यसमा 630 तिर्नु भएको छ अघिल्लो वर्ष है। र यो वर्ष चाहिँ रत्ननगर नगरपालिकाले नै यही किता यही क्षेत्रफल घटेको पनि छैन, बढेको पनि छैन। र अहिले चाहिँ उहाँले साउनको 4 गते कर तिर्नु भएको छ। अघिल्लो वर्ष 630 तिर्ने मैले जग्गा धनीले अहिले चाहिँ 6750 तिर्न पुग्नु पर्यो। भनेपछि यसबाट के बुझिन्छ भने यो 1000% भन्दा बढी कर नगरपालिकाले लियो एकीकृत सम्पत्ति करमा। मैले यो पत्रकार सम्मेलनभन्दा अगाडि विश्वको लोकतान्त्रिक अभ्यास भएका देशहरूको पनि कर प्रणालीका बारेमा मैले खोजिराखेको छु। यहाँसम्म आइपुग्दाखेरि आज बिहान पनि के हो यो करको दायरा, करको सिस्टम के हो, राज्य सरकारले अनि फेडरेसन सङ्घले प्रदेशले कर कसरी उठाउँछ, करको दायरा कसरी निर्धारण गर्छ भनेर यो मैले लामो लगभग 4-5 दिनदेखिबाट अध्ययन गरिरहेको छु। यो विश्वको कुनै पनि लोकतान्त्रिक देशमा यस्तो खालको 1000% भन्दा बढी कर बढेको उदाहरण कोही पनि छैन। यसबाट के बुझिन्छ भने यो नगरपालिकाले नगरवासीहरूको भावनाको सम्मान गरेन र मतको सम्मान गरेन, जसका लागि हामीले मत दिएर निर्वाचित गरेका थियौँ, नगर नेतृत्व तयार गरेका थियौँ, र यो जनताप्रति उत्तरदायी पनि भएन भन्ने बुझिन्छ। त्यस कारणले गर्दाखेरि अघि यहाँले राख्नुभएको जिज्ञासालाई मैले सम्बोधन गर्न सकेँ होला भन्ने लाग्छ।
जस्तै यो जग्गाको विषयमा त सम्पत्ति करको बारेमा एउटा भयो होइन, यस्तै खालि अरू केही उदाहरणहरू कुन कुनमा कति पर्सेन्टहरू बढ्यो, दुई चारवटा केही उदाहरण पाएदेखि राम्रो।
धन्यवाद। त्यस्तै गरिकन व्यावसायिक कर भन्ने हुन्छ। रत्ननगर नगरपालिकाको नगरपालिका स्थानीय सरकार सञ्चालनमा व्यावसायिक कर हुन्छ, सशुल्क पार्किङ कर हुन्छ, अनि पर्यटन शुल्क हुन्छ, अनि एकीकृत सम्पत्ति कर हुन्छ जसलाई हामीले पोत भन्ने गर्छौँ, अनि सवारी साधनहरूको शुल्क हुन्छ। यो एउटा प्रतिबिम्ब हो, मैले यहाँको माझमा राखेको यो एउटा एकीकृत सम्पत्ति करको मात्रै प्रतिबिम्ब हो। त यो अरू विषयहरूमा पनि 100% भन्दा बढी कर बढेको छ, सिफारिस शुल्कमा पनि कर बढेको छ हैन। त्यस कारणले गर्दाखेरि कर चाहिँ अरूमा 100% भन्दा बढी बढेको छ, कहीँ 100% भन्दा कम होला, तर एभरेजमा 100% भन्दा बढी कर बढेको छ। तर यो एकीकृत सम्पत्ति कर जो एउटा सबै नागरिकले तिर्नुपर्ने, यो चाहिँ कस्तो छ भने न्यूनतम सामान्यले तिर्नुपर्ने कर हो यो। र म तपाईँहरूलाई राख्न चाहन्छु, यो कर भनेको चाहिँ के हो भने आम्दानीका आधारमा तिर्ने कर, सम्पत्तिका आधारमा तिर्ने कर यसरी बढ्न हुँदैन। आम्दानीका आधारमा तिर्ने करसँग हाम्रो त्यसमा केही रहँदैन, किनभने आम्दानीको पछाडि नाफाको करमा फरक खालको कुरा हुन्छ। तर सम्पत्तिको कर यसरी फ्रिक्वेन्टली बढाइराख्दा र यसरी 100% ठाउँमा 1000% दरले बढ्दै गर्दाखेरि नागरिकलाई पर्ने चासो चाहिँ के हो भन्दा प्रत्येक नागरिकले यसलाई वहन गर्नुपर्छ। सवारी साधनको कर भनेको सबैलाई पर्दैन, फोहोर मैलाको शुल्क पनि सबैलाई पर्दैन, पार्किङ शुल्क पनि सबैलाई पर्दैन, अरू व्यावसायिक कर र यो सम्पत्ति कर चाहिँ प्राय सबैलाई पर्छ। सबै एक एकवटा व्यावसायिकतामा आत्मनिर्भर भएर बसेको यो समाजमा व्यावसायिक कर र सम्पत्तिको मूल्याङ्कनमा गरिने कर चाहिँ यसले ठाडो जनतामाथि हस्तक्षेप गरेको छ, जनताको जनजीवनमाथि असर पर्ने गरिकन गरेको छ। त्यसो भएको भएर यो वैज्ञानिक छैन भन्ने हाम्रो निष्कर्ष हो।
अनि अर्को कुरा तपाईँहरूले शिक्षालाई पनि इन्डिकेट गर्नुभएको छ होइन? शिक्षाको हकमा तपाईँहरूको असन्तुष्टि छ, केमा इन्डिकेट गर्नु खोज्नु भएको खास?
तपाईँ कृषि पनि अब यो क्षेत्र त अब कृषक पनि धेरै भएको ठाउँ पऱ्यो होइन, यसमा के छ कृषि?
धन्यवाद धन्यवाद। शिक्षाको बारेमा यहाँले राखेको जिज्ञासा के छ भने यो अलिक फरक खालको अनुभव हामीले गरिराखेका छौँ। स्थानीय सरकारले, हामी स्थानीय सरकारको पक्षमा छौँ, स्थानीय सरकारलाई जनताले दिएको मतको सम्मानको पक्षमा छौँ। मतबाट व्यवस्थित तरिकाले लोकतन्त्रको अभ्यास हुनुपर्छ भन्ने कुरा हाम्रो निष्कर्ष हो। तर स्थानीय सरकार सञ्चालन हुँदै गर्दाखेरि रत्ननगर नगरपालिकाले एउटा नयाँ अभ्यास गर्यो। यहाँले थाहा पाइराख्नु भएको छ यसलाई। फेरि हाम्रो यो प्रेस मिटिङमा हामीले यो विषयवस्तु पनि राखेका छौँ। शिक्षा क्षेत्रको आक्रमणको बारेमा हाम्रो आफ्नो दृष्टिकोण के हो भने यो कस्तो भयो भने अस्ति एउटा निर्वाचन भयो, 24 घन्टा अगाडि हिजो एउटा निर्वाचन भयो। हिजो निर्वाचन जित्नेले अस्तिको निर्वाचनको परिणामलाई स्वीकार नगर्ने पद्धति रत्ननगर नगरपालिकामा देखिएको छ। म यहाँहरूलाई यो दृष्टान्त किन राखिराखेको छु भने एउटा सामान्य प्रक्रिया नेपालको संविधान 2072 नवौं संशोधन शिक्षा संशोधनले व्यवस्था गरेको प्रक्रिया र नेपालको कानुनले व्यवस्था गरेको प्रक्रियाबाट विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया जारी छ। त्यो नेपालको संविधानले व्यवस्था गरेको छ। यसलाई विस्थापित गर्ने अर्को कुनै कानुन बनेको छैन। त्यस कारणले गर्दा नेपालको संविधानभन्दा ठुलो कानुन यहाँ कसैलाई बनाउने र प्रयोग गर्ने र अभ्यास गर्ने नैतिक बल पनि छैन भन्ने हाम्रो निष्कर्ष हो। किनभने लोकतन्त्रको सौन्दर्य भनेकै यही हो। तर रत्ननगर नगरपालिकाले जुन एउटा अभ्यास गरिराखेको छ यसबाट हामी यसको संवेदनशीलताप्रति हामी ज्यादै नै गम्भीर छौँ। एउटा प्रक्रिया र पद्धतिबाट सामान्यतया 3 वर्षको लागि विद्यालय व्यवस्थापन समितिको गठन हुन्छ। व्यवस्थापन समितिको गठन हुन्छ, यो नेपालको संविधानले व्यवस्था गरेको छ। तर रत्ननगर नगरपालिकाको स्थानीय तहको निर्वाचन पश्चात नगरपालिकाले एउटा निर्णय गर्यो। नगरपालिकाले गरेको निर्णयमा के छ भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ स्वतः वडा अध्यक्ष नै हुने भन्ने व्यवस्था गरेको छ। यसबाट हामी नेपाल सरकारको लक्ष्य के हो भन्दा सहशताब्दी विकास लक्ष्य र विकासको मापदण्ड पनि के हो भन्दा समान वितरण प्रणाली, सबैलाई भूमिका रहने र एउटा प्रक्रिया नेपालको संविधानले दिएको व्यवस्था अनुसार एउटा अभ्यास गरिराखेको व्यवस्थालाई तत्काल विस्थापित गरिकन स्वयं वडा अध्यक्षले नै विद्यालय व्यवस्थापन समितिको अध्यक्षता गर्ने भन्ने निर्णय नगरपालिकाले गर्यो। यो नगरपालिकाले गरेको निर्णय हामी स्थानीय नागरिकलाई यो स्वीकार्य छैन। किनभने विद्यालय भनेको समुदायको, समुदायबाट संरक्षित विद्यालय समुदायकै नेतृत्वमा रहनुपर्छ। समुदायले नै यसको सञ्चालन गरिनुपर्छ, समुदायले नै यसको प्रवर्धन गरिनुपर्छ, समुदायले नै यसको जगेर्ना गर्ने हो र जसले गर्दा नेपाल सरकारको सामुदायिक विद्यालयहरूको प्रवर्धन गर्ने कुरामा बल पुर्याउँछ भन्ने नेपालको संविधानको दृष्टिकोण हो। तर रत्ननगर नगरपालिकाले जसरी एउटा निर्णय गर्यो यो लोकतान्त्रिक छैन, यो अभ्यासका लागि उपयुक्त छैन, यो व्यवहारिक पनि छैन। यसरी हेर्ने हो भने यो एक किसिमको हिजो मात्रै गरिएको एउटा निर्वाचनबाट स्थापित भएको नेतृत्वले अस्ति मात्रै आफ्नो अभ्यास गरिराखेको र कार्यकाल बाँकी रहिराखेको समितिलाई पदच्युत गर्ने, सामान्य एउटा प्रक्रिया पनि पुरा नगरिकन, एउटा कार्यविधि पनि नबनाइकन, उहाँलाई धन्यवाद दिने सम्मको पनि अभ्यास नगरिकन सिधै आजका दिनदेखिबाट त विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भइनस् भन्नेसम्मको सूचना पनि नदिकन स्वयं वडाध्यक्षले नै विद्यालय कब्जा गर्ने गरिकन जसरी यो अभ्यास गरिराखेको छ, यो लोकतान्त्रिक संविधानको भावना अनुसार छैन, यो सामुदायिक विद्यालयहरूको प्रवर्धनका लागि उपयुक्त छैन। यसरी गरिने अभ्यासबाट सामुदायिक विद्यालयको प्रवर्धन र सामुदायिक विद्यालयको आकर्षण बढ्छ भन्ने होइन, घट्छ भन्ने हाम्रो निष्कर्ष हो र हाम्रो ठम्ब्याइ हो। त्यस कारणले गर्दा यो विषयवस्तुहरूमा हाम्रो गम्भीर ध्यान आकर्षण छ। त्यस्तै गरिकन अघि कृषिको कुरा गर्नुभयो पत्रकारज्यूले, कृषिका सन्दर्भमा पनि यसरी नै एक किसिमको अघि मैले पत्रकार सम्मेलनमा राखेको अधिनायकवादतर्फ उन्मुख यो व्यवहार र संस्कारबाट हामी यो व्यवहारलाई मान्य पक्षमा छैनौँ भन्ने कुराको एउटा दृष्टान्त कृषि क्षेत्रको प्रवर्धनका सट्टामा अहिले एउटा रत्ननगर नगरपालिकाले गरेको अभ्यास पनि छ। म यो यहाँहरूको माझमा राख्न चाहन्छु। समुदायले नै बनाएको, समुदायले नै सञ्चालन गरेको र समुदायले नै नेतृत्व गरेको एउटा पिठुवा नहर जल उपभोक्ता समिति भन्ने छ। यसको एउटा आफ्नै मापदण्ड छ, यसको एउटा आफ्नै विधान छ जो जिल्ला जलस्रोत समितिसँग दर्ता रहेको छ। जिल्ला जलस्रोत समितिसँग दर्ता रहेको यसको आफ्नो विधानभित्र रहेर पिठुवा जल उपभोक्ता समितिले आफ्नो निर्वाचनको कार्यक्रम तालिका सार्वजनिक गर्यो। तालिका सार्वजनिक यथा स्थितिमा यथा समयमै चाहिँ गर्न सकेन, केही समय ढिलो गरिकन गर्यो। यसमा हाम्रो आपत्ति होइन, तर अभ्यास गरिसके पछाडि निर्वाचनको के अरे उद्घाटन सत्र भयो, अधिवेशन सम्पन्न भयो, अनि बन्द सत्र भयो, अनि त्यसपछि गएर निर्वाचन प्रक्रिया सुरु भयो। निर्वाचन प्रक्रिया सुरु हुँदै गर्दा विभिन्न व्यक्तिहरूले, नहरका मोहीहरूले आफ्नो तरिकाले नोमिनेसन गरे, आफूलाई मन परेको पदमा नोमिनेसन गरे। नोमिनेसन गरिसके पछाडि केही पदहरू सर्वसम्मत भए। सर्वसम्मत भएका पदहरूको परिणाम पनि नसुनाइकन निर्वाचन समितिले ती सबै अभ्यासहरूलाई सिधै नगरपालिकामा बुझायो र नगरपालिकाको नेतृत्वले, स्थानीय सरकार रत्ननगर नगरपालिकाको नेतृत्वले यो निर्वाचनको सबै प्रक्रियाहरूलाई गलत्याएर रद्दी टोकरीमा फालेर गरेका सबै अभ्यासहरूलाई हस्तक्षेपपूर्ण तरिकाले त्यो निर्वाचनको कार्यक्रमहरूलाई स्थगित गरेको छ, बदर गरेको छ। यसप्रति हाम्रो गम्भीर ध्यानाकर्षण छ। यसरी स्थानीय सरकारले सामान्य बुझाइमा गरिने यी अभ्यासहरू, सामान्य लोकतन्त्रको प्रवर्धनका गरिने यी सामाजिक मूल्य र मान्यताहरूमा, यी एउटा अभ्यासहरूमा आफ्नो ठाडो किसिमको हस्तक्षेपले गर्दाखेरि सामाजिक सन्तुलन बिग्रिने हो कि भन्ने शङ्का हामीलाई उत्पन्न भएको छ। त्यस कारणले गर्दा लोकतान्त्रिक अभ्यास भएका मुलुकहरूमा यी यस्ता सामान्य प्रक्रिया र विधिबाट चल्ने संस्थाहरूलाई स्वतन्त्र रूपमा छोडिनुपर्छ, न कि नेपाल सरकारले कुनै त्यस्तो अर्को कार्यविधि बनाएको छैन। प्रदेश सभाले यसका बारेमा जल, जमिन र जङ्गलका बारेमा अर्को कुनै सोच र दृष्टिकोण र कानुन र कुनै खालको व्यवस्था गरेको छैन। स्थानीय सरकारले पनि यी यस्ता विषयवस्तुहरूमा आफ्नो दृष्टिकोणहरू राख्नु पूर्व कम्तीमा पनि प्रदेश र केन्द्रीय सरकारको विधि विधान बनिसके पछाडि, ऐन कानुनहरू बनिसके पछाडि अनि आएका जिम्मेवारीहरूलाई सहज तरिकाले स्वीकार गर्दै अगाडि बढ्नुपर्नेमा सिङ्गो ठाडो हस्तक्षेप गरेर कृषि क्षेत्रको माथिको एउटा साङ्घातिक आक्रमण स्थानीय सरकारले गरेको छ। यसप्रति हाम्रो गम्भीर ध्यानाकर्षण छ।
अब के गर्नुहुन्छ त तपाईँहरूले?
हामी लगभग रत्ननगर नगरपालिकाको यो नेतृत्वलाई लगभग 16 वर्ष हेऱ्यौँ। यस्ता विचारहरू, तपाईँले राखेका यी विचारहरू हिजोका दिनहरूमा पनि आएका थिए। हामी लोकतन्त्रमा विश्वास गर्ने र लोकतन्त्रको सबल पक्ष भनेको यसको संस्थागत विकास हो भन्ने हाम्रो बुझाइ हो। तर यसरी भन्दै गर्दाखेरि लगभग हामी एक वर्ष जति नगरपालिकाको बारेमा बोलेनौँ। यद्यपि आज 16 महिना लगभग नगरपालिकाको नेतृत्वले नगरपालिकामा नेतृत्व प्रदान गरिसकेको छ, नगरपालिकामा आफ्नो उपस्थिति जनाइसकेको छ। यहाँसम्म आउँदा नेपाली काङ्ग्रेसले आफ्नो दृष्टिकोण जनका माझमा ल्याएको थिएन। पत्रकार सम्मेलन गरेर यसरी हामी यो पहिलो अभ्यास गरिराखेका छौँ। अब हामी के गर्ने भन्ने सन्दर्भमा यी यस्ता विषयवस्तुहरूलाई हामी प्रत्येक जनजनका माझमा लैजान्छौँ। यो लोकतान्त्रिक सरकारले गरेको यो निर्णयहरूका पक्ष र विपक्षमा आएका आवाजहरूलाई हामी सुन्छौँ र सबै नागरिकहरूलाई यो विषयवस्तुहरूको जानकारी गराइसके पछाडि नागरिकहरूको भावना अनुसार हामी अगाडि बढ्छौँ। यो नागरिकहरूको हितमा, हामी जनजनको हितमा र लोकतान्त्रिक अभ्यास र मूल्य र मान्यता नेपालको संविधान 2072लाई संरक्षण गर्ने र पहरेदार गर्ने हक हितको सन्दर्भमा हाम्रो आफ्नो क्रियाशीलता रहन्छ।
जस्तो नगरपालिकामा नेपाली
नगरपालिकामा प्रतिनिधित्व गर्ने पार्टीका साथीहरू हुनुहुन्छ, उहाँहरूले यो कर मात्रै होइन, नगरपालिका सञ्चालनका सन्दर्भमा गरेका यी अभ्यासहरू, यी लोकतान्त्रिक व्यवहार र अभ्यासहरूका बाहेक अरू कुनै पनि यी यस्ता अधिनायकवाद स्वीकार गर्ने कुनै पनि कुराहरूमा स्थानीय सरकारमा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने साथीहरूको संलग्नता उपस्थिति छैन।
जस्तो
यहाँले तीनवटा नगर परिषद सम्पन्न भइसकेको अवस्था भन्नुभयो होइन। त्यस नगर परिषद सम्पन्न भइसकेपछि नगर
जस्तो बोर्डमा तपाईँहरूको पनि पार्टीको प्रतिनिधित्व गरेर वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले त्यो बेला कस्तो प्रतिक्रिया दिनुभयो? बोर्डले डिसिजन नगरिकन पक्कै पनि लागू भएको छैन होला, उहाँहरूले हस्ताक्षर गर्नुभएको छ कि छैन, के छ?
ठिक छ, धन्यवाद। अघिल्लो पत्रकारले जुन राख्नुभएको थियो, यो 3वटा परिषद भयो, यो परिषदमा यी कुराहरू हिजोको दिनहरूमा किन आएनन् भन्ने कुरा, यो रत्ननगर नगरपालिकाको यो वर्षको परिषद असारको 10 गते भएको थियो र उद्घाटन असारको 10 गते भएको थियो। बन्द सत्र नगरपालिकाले आफ्नो एउटा संसदीय अभ्यास प्रणालीबाट पार्लियामेन्ट्री प्रोसिडियर सिस्टम अनुसार यसको बैठक सञ्चालन हुन्छ। यो परिषदको बन्द सत्रमा यो कुराहरू आए, यो कुराहरू निर्णय भए र यी कुराहरू निर्णय भइसके पछाडि रत्ननगर नगरपालिकाको आफ्नो नगरपालिकाको वेबसाइटमा यो कुराहरू राखिएन र अस्ति मात्रै 28 गते या 29 गते मलाई लाग्छ रत्ननगर नगरपालिकाको प्रमुखले यसका बारेमा आफ्नो दृष्टिकोण ल्याउनु भयो र हामी स्थानीय राजनीतिक दलहरूलाई पनि यो करको दायराका बारेमा हामीलाई जानकारी छैन।
म नेपाली काङ्ग्रेसको नगर सभापतिका हैसियतले पनि यो कुरा यहाँहरूको माझमा प्रश्न राख्न चाहन्छु। यो परिषदबाट गरेका निर्णयहरू न नगरपालिकाको आफ्नो वेबसाइटमा, आधिकारिक वेबसाइटमा थियो, न उहाँहरूले हामीलाई जानकारी दिनुभयो, न यसका बारेमा हामीसँग राय लिनुभयो र एकैचोटि श्रावण 1 गतेदेखिबाट नगरपालिकामा यो लागू भएको भनेर हामीलाई जानकारी भयो। र रत्ननगर नगरपालिकामा पार्टीबाट प्रतिनिधित्व गर्ने साथीहरूबाट हामीले 3 गते यसको विवरण पायौँ र 3 गते पाइसके पछाडि हामी नगर समितिले यसका बारेमा सूक्ष्म विश्लेषण पनि गऱ्यौँ। यसरी गर्दाखेरि यो चिजहरू प्राप्त भयो र यो हामीलाई लाग्छ यो 5 गतेतिरै हुन पर्थ्यो भन्ने यहाँहरूको जिज्ञासा हुन सक्थ्यो भने यसका लागि चाहिँ हामीले केही अभ्यासहरू गर्नका लागि केही समय खर्च्यौँ, नत्र भने हामीलाई जतिखेर प्राप्त भयो यस पछाडि हामी यसका गृह कार्यमै छौँ। सिङ्गो पार्टीको निर्देशन छ कर बढाइनुपर्छ, कर बढ्ने कुरा एउटा सिद्धान्तबाट बढिनुपर्छ, वैज्ञानिक तरिकाले बढिनुपर्छ, सबैले स्वीकार्य हुने गरेर बढिनुपर्छ। 1000% कर बढाउने कुरामा कहिले पनि काङ्ग्रेस जस्तो पार्टी लोकतन्त्रमा विश्वास गर्ने, नागरिकको मतलाई सम्मान गर्ने र एउटा सामाजिक मूल्य र मान्यता र दायित्व हामीसँग छ भन्ने कुरा बुझ्ने पार्टीले यो कुराको अभ्यासमा साङ्केतिक रूपमा पनि जनप्रतिनिधिहरूलाई अगाडि बढ्नुहोस् भनेर भनेको छैन। यो यहाँले जुन एउटा रत्ननगर नगर समितिको यो पत्रकार सम्मेलनलाई एउटा महत्त्व दिएर उपस्थित भइदिनु भएको छ, यहाँहरूप्रति सिङ्गो नगर समिति, सिङ्गो नेपाली काङ्ग्रेस आभार व्यक्त गर्न चाहन्छ। र हाम्रो मूल्य र मान्यता पनि के हो भन्दा यी यस्ता विषयवस्तुहरूलाई यहाँहरूले स्वच्छ स्वतन्त्र तरिकाले समाजको प्रष्ट तस्बिरको रूपमा जसरी ऐनालाई हामीले बुझ्ने गर्छौँ त्यसरी नै यहाँहरूले यो सामाजिक मूल्य, मान्यता र लोकतन्त्रको प्रवर्धनका लागि उठेका स्थानीय मुद्दा र सवालहरूमा हामीले जसरी यहाँहरूको माझमा प्रस्तुत गऱ्यौँ, यी कुराहरूलाई व्यावसायिक पत्रकारिताको धर्म सिद्धान्तभित्र रहेर यहाँहरूले स्थान दिनुहुनेछ र यो विषयवस्तुलाई जनजनका बहसका विषयवस्तु बनाइदिनुहुनेछ भन्ने अपेक्षा हाम्रो रहेको छ।